घरबाट सुरु हो,
सबभन्दा पहिला आफ्नो मान्छेलाई बुझाउन सक्यौँ भने चाहिँ हामीलाई छेकदुन नहुने रहेछ।
सफल भइयो।
हजुर, होइन
फेरि जति सकेको म गर्ने हो, कहीँ जान चाहिँ मैले त्यो बाटो चाहिँ छेक्दैन है, फेरि जहाँसुकै होस्।
होइन भने हामीलाई अवरोध आउँछ, बल्ल बल्ल फुत्केर गए पनि बेलुका आउँदा झगडा हुन्छ, घर कसरी जाने कसरी पुग्ने, घर पुगेर चाहिँ अब कति गाली थाप्ने, त्यस्तोहरू हुन्छ। अहिले चाहिँ मैले यो सङ्गठनमा चाहिँ अब
तर त्यति साह्रो कडा चाहिँ होइन है दाइ, म चाहिँ मजाले
यो सङ्गठनमा लागिसकेपछि भएन, पहिला माओवादी हुँदाखेरि चाहिँ धेरै भएको थियो।
त्यतिखेर बच्चाहरू पनि यत्रो यत्रो बुच्ची बुच्ची, अब 18 महिना फरकको।
बच्चाहरू पुरै थन्काएर अब पुरा भएको थियो, त्यस्तोसम्म पनि भएको थियो। ठिकै छ, अब हुँदो रहेछ। त्यतिखेर त्यो गर्नु नै ठिक जस्तो लाग्यो मलाई। आखिर मभन्दा त मेरो श्रीमती चाहिँ पो जान्ने रहेछ जस्तो लाग्यो क्या। यो बाहुनको पार्टीमा यो यसै मरिमेटेर किन हिँड्छौ भने जस्तो भयो नि त।
हो त, हो त, हो त, हो त,
अहिले मलाई त्यो बुद्धि आयो कि
छ नि त।
ठिक हो, ठिक हो, ठिक हो,
उसले पो पहिला बुझिसकेको रहेछ भन्ने जस्तो लाग्यो मलाई। अनि
ठिक ठिक ठिक।
त्यही भएर चाहिँ अनि मैले जहाँ जाँदा पनि कुनै अब भ्याउँदै नभ्याउने त्यस्तो अवस्था आयो भने मात्रै मैले घरमा छोड्छु होइन, नभए जुन अब 79 80 भनौँ न 2-3 वर्ष भइयो, 2-3 वर्ष यता चाहिँ मैले जुनै पनि ठाउँमा पुग्दा पनि म अब यता मनारी गाउँपालिकातिर, यो बस्तीपुरतिर हिँड्छु कि म आफै कार्यक्रमहरू गर्ने हिँड्छु।
जुनसुकै काममा पनि जहाँसुकै पनि रोकटोक चाहिँ मबाट चाहिँ गर्दैन भन्ने त्यहाँ सामान चाहिँ घरमा चाहिँ फ्री हुनु पर्यो। अब रोकेर चाहिँ मैले राख्दैन।
एकजनाले फोन थाहा भइसकेपछि, कन्ट्याक्ट भइसकेपछि ल म आउँछु, कहाँ आउनु पऱ्यो गइहाल्थ्यो। मेरो जहाँ गए पनि, जहाँ म उ गर्दा पनि अब मेरो श्रीमतीले भिडियो खिच्ने, म बोल्ने। कतिपय म देखाउनु पऱ्यो भने देखाइदिन्छु तपाईँहरूलाई।
के अरे यो विप्लवको कार्यक्रममा नगएर पुग्नु भएको थियो?
बासुदेव, यो रक्सीरङ,
छैन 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 छैन।
पुग्नु भएन है, विप्लवको पुग्नु भएन है।
पदम पोखरी,
म उसलाई मोबाइल दिएर ल खिच है, यसरी खिच्ने, 5 मिनट 4 मिनट भएपछि बन्द गर, फेरि सुरु गर, लामो लामो हामीले पठाउनु जान्दैन भने।
बस्तीपुर,
अनि म बोल्ने अनि उसले भिडियो गर्ने।
पत्रकारिता पनि गर्नुभयो उहाँले, होइन होइन होइन।
जे जहाँसुकै होस्। अब पहिला पहिला चाहिँ अब वीरमानजी र हाम्रो पुर्खारामजी उहाँहरू दुईजनालाई बोलाएर चाहिँ गाउँमा कार्यक्रमहरू राख्ने, अब वडा सङ्गठन गठन गर्ने हरेक गऱ्यौँ।
उता हाम्रै मूल घर गाउँमा लगायत चारमा।
अब पछिदेखि त अब उहाँलाई मात्र बोलाएर पनि उता चितवनको मान्छेलाई बोलाएर मात्र त सम्भव भएन, आफ्नो जिल्लामा त आफूले गर्नु पऱ्यो नि त। गर्नको लागि अब के गर्ने भनेर सोध्ने मान्छे पनि त्यतिको छैन।
छैन।
अब पहिलाको रहेछ अब मन्दिरको पालकहरू उनीहरू अब के कस्तो खालको त्यो अब हो चाहिँ भन्ने तर काम नगर्ने होइन। अब उनीहरू के होला आफ्नो अहिले पनि छ साथीहरू त्यो अवस्थामा बसिरहेको रहेछ। उनीहरूलाई सोध्यो, उनीहरूले अब त्यो काम गर्ने खालको कुरै नगर्ने। ठिक छ, हामीले यो गऱ्यौँ, हामीले त्यो गऱ्यौँ, यति वर्ष गऱ्यौँ, उति वर्ष गऱ्यौँ, हामीले के पायौँ, यस्तो भयो यस्तो भयो होइन भनेपछि निष्क्रिय रहेको जस्तो भयो। त्यस कारणले गर्दाखेरि मैले जति सक्छु म गर्छु। आफ्नो मान्छे भन्छ नि, हामीले सबभन्दा आफ्नो नजिकको भनेको श्रीमती, श्रीमतीलाई बुझाउने पहिला, श्रीमतीले बुझिसकेपछि आफ्नो दाजुभाइलाई बुझाउने, दाजुभाइको पनि साथी हुन्छ, हाम्रो पनि साथी हुन्छ, त्यो त यसरी बढ्दै जाने कुरो भयो नि त। म एउटा यो पहिला मलेसिया हुँदाखेरि हर्बो इन्टरनेसनल भन्ने संस्थामा काम गरेको थिएँ कि है, तपाईँहरूले पनि सुन्नुभयो होला। हो त्यतिखेर सिकाएको कुराहरू पनि कुनै कुनै काम लाग्दो रहेछ कि।
लाग्छ लाग्छ लाग्छ।
त्यहाँ सिकाएको थियो कि मैले चाहिँ हामी, किनकि हाम्रो दुई हात हुन्छ, दुई हात जसरी हुन्छ त्यसरी नै दुईतिर हाम्रो चाहिँ नातेदार फैलिएको हुन्छ, झुन्डिएको हुन्छ।
हुन्छ।
त्यस कारणले गर्दाखेरि दायाँ र बायाँ बनाउनु पर्छ हामीले पहिला। दायाँ बनाएपछि दायाँतिरबाट नि बढ्दै जान्छ, बायाँतिरबाट नि बढ्दै जान्छ होइन, यसरी फैलिँदै जान्छ भन्ने सिकाएको थिएँ कि। हो त्यसरी यो चाहिँ फेरि एउटा यो सफल बिजनेसहरूले गर्ने कुरा हो, त्यही हिसाबले जाने हो। हामी अब मान्छे मर्छ भनेर डराउने मान्छेलाई थापाथली हस्पिटलमा लगेर देखाउनु पर्छ रे भन्थ्यो है। त्यस्तै के हामीले जानिँदैन बुझिँदैन सबै अर्काको पार्टीमा छ भनेर चाहिँ हामी त्यो निष्क्रिय हुनु हुँदैन रहेछ कि। त्यो जुनै पार्टीमा पनि हाम्रो मान्छे छ, त्यो मान्छेहरूलाई चाहिँ हामीले अब कसरी फर्काउने होइन, कसरी सम्झाउने भन्ने एउटा हामीले के रहेछ यो चेतनशील है। मेरो विचारमा चाहिँ यो एउटा चेतनशील चाहिँ हामीले हाम्रो मान्छेले बनाउनको लागि त्यो अभियान नै चलाउनु पर्छ। हामीले हाम्रो मान्छे चेतनशील नभइकन हाम्रो सङ्गठन माथि लाग्दैन, उँभो लाग्दैन, होइन। अब मैले कतिपय कहिलेकाहीँ यसो कविताहरू पनि लेख्ने गर्थेँ क्या, यो हिँड्दा हिँड्दै थलो बसे बिचमै थाक्नेहरू, हिँड्दा हिँड्दै थलो बसे बिचमै थाक्नेहरू, बाटो छोडी पाखा लागे गोडा काम्नेहरू, बाढी पहिरो मुसुलधारो परोस् त्यो बाटोमा पुगी छर्छौ छलाङ मार्दा एक दिन गन्तव्यमा। Mongol national organisation doctor Gopal गुरुङको सङ्गठनमा कति मान्छे आए कति मान्छे गए। योभन्दा एक दुई वर्ष अगाडि हामी यही ठाउँमा जम्मा हुँदाखेरि योभन्दा पनि अलिक धेरै थियौँ। अब पहिला अब यो खहरे खोला आएको जस्तो भएछ क्या हाम्रो मान्छेहरू चाहिँ हुर्र आयो, किनकि आजको भोलि रिजल्ट खोज्नेहरू आएछ। त्यस्तो मान्छेहरू त टिक्दैन नि त। हामी मान्छेले किनकि आजको भोलि रिजल्ट खोज्नेहरू यो सङ्गठनमा टिक्दैन। मैले चाहिँ यो बुझिसकेको छु है फेरि है। त्यही आजको भोलि रिजल्ट चाहिनेहरू चाहिँ यहाँबाट समाप्त भए। यसको सही गन्तव्य देखेर आत्तिनेहरू पाखा लागे, कुनै बाहुनको विरोध गर्न नसक्नेहरू गोडा कामे, तिथर पिथर भए, आफै लाखा पाखा लागे। यो अहिले जम्मा भएको साथीहरू चाहिँ मलाई अलिकति के लाग्छ भन्दाखेरि साँच्चीकै अब निडर बन्ने खालको, यो हाम्रो सङ्गठनलाई काम लाग्ने खालको। अब मैले बनाएको मान्छेहरू गाउँतिर चुनाव आउने बित्तिकै तिथर पिथर कता पुगे, कसरी दौडे भन्ने कुरा चाहिँ म छक्क परेको छु कि। हो, त्यही भएको कारणले चाहिँ यतिको साथीहरू चाहिँ पक्कै पनि त्यो अवस्थाबाट पनि माथि उठेर आएको साथीहरू हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो हुनुपर्छ। अब हामी यहाँ अब पुनर्गठन भएर चाहिँ आफ्नो जिम्मेवारी लिएर गएर पनि हामी फेरि 3 महिनापछि चाहिँ त्योभन्दा अगाडि भेट्ने क्रम त हुँदै हुन्छ होइन, सधैँ गर्छ। त्योभन्दा पछि चाहिँ हामी चाहिँ पुरा 3 महिनाभित्र चाहिँ हामी जसरी नै भेट्नुपर्ने अवस्था बनाएर जानु पर्यो। त्यतिखेर चाहिँ जम्मा हुनु पर्यो, यति मान्छेको अनुहार चाहिँ देख्नु पर्यो। 3 महिनामा आउँदाखेरि कमसे कम हामीले यहाँ 15-16 जना 20 जना कति छ अहिले होइन, झन्डै 15-16 जना होला, 17-18 जना जति छ।
18 जना होला, 18।
त्यतिले कम्तीमा पनि ती तिनजना,
त्यो तिनजना ल्यायो भने
दुई दुईजना सर, 20जना हामी छ, दुई दुईजना ल्याए 40जना हुन्छ।
ती तिनजना कम्तीमा 3 महिना महिनाको एकजना त सकिन्छ होला भनेर भने मैले चाहिँ फेरि। त्यो अनुहारले 3 महिना भेट्दाखेरि एक महिनाको एकजना ल्यायो भने 3 महिना 3जना हुन्छ। ती तिनजना ल्याइदियो भने नि
होइन, एक महिना छोडिदियो भने दुई दुईजना मात्रै ल्याएर भइसक्यो।
राम्रो मान्छे धेरै चाहिएन। हामी अब तिखार्दै आएको महसुस गरेको छ मैले चाहिँ है। सबैजना त्यो हाम्रो सङ्गठन सिद्धिँदै गयो, अब डिजिजी खत्तम भयो, अब मान्छे नै छैन, ए तिमीहरूको मान्छे सबै यो फलानु ठाउँमा गयो, यो योसँग गयो, त्योसँग गयो भन्ने कुरो गरिरहेछ नि। मलाई चाहिँ त्यो शान्ति र दिमाग बोक्नेहरू चाहिँ गयो होइन। हाम्रो सङ्गठन अब पक्कै पनि सफा हुँदैछ, जालीले छान्या जस्तो छानिँदैछ भन्ने अनुभव चाहिँ मलाई भएको छ। हामी गर्ने हो भने उहाँले जुन हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभयो, यति गर्न खोज्ने साँच्चीकै यो सङ्गठनप्रति माया दया राखेर चाहिँ यो सङ्गठनले चाहिँ हाम्रो भावी सन्तानको लागि चाहिँ पक्का गर्छ भन्ने आत्मसात अगाडि बढ्ने हो भने हामीलाई त्यस्तो धेरै चाहिँदैन क्या मान्छे, राम्रो मान्छे धेरै चाहिँदैन। हामी किनकि आफू एकदम निडर हुनु पर्यो, सङ्गठनप्रति विश्वास हुनु पर्यो। त्यो अनुसार चाहिँ हामी अघि बढ्यौँ भने गर्नु नसक्ने असम्भव भनेको केही पनि छैन यो संसारमा। मलाई चाहिँ त्यो लाग्छ। त्यसैले साथीहरू अघि मैले जुन अब कुरो गरेको थिएँ होइन, हजुरहरूबाट चाहिँ अब त्यस्तो केही प्रस्ताव आउँछ कि भन्ने आशा गरेको।
यस्तो छ।